नमस्कार, स्टार न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। कांग्रेसका सभापति देउबाले बोलाए शीर्ष नेताहरूको बैठक, अध्यादेश र भातृ संस्थाको अधिवेशनबारे छलफल हुने। मधेसी जनताको मुक्तिको जिम्मा माओवादीले लिने अध्यक्ष प्रचण्डको भनाई, नक्कली मधेसवादी दलसँग सावधान रहन आग्रह। 6 महिनामा विद्युत प्राधिकरणले नाफा 11 अर्ब 36 करोड कमायो, 70 अर्बको व्यापार। अमेरिकी राष्ट्रपति ट्रम्प बेलायती प्रधानमन्त्री स्टर्मर बीच वार्ता, छिट्टै युक्रेन शान्ति सम्झौतासँगै दुई देशबीच व्यापार सम्झौता हुने विश्वास। र काठमाडौँसँग जारी केपी ओली कपको पहिलो सेमी फाइनल खेल हुँदै आर्मी र सङ्कटा भिड्दै। अब समाचार विस्तारमा। आज उच्च स्तरीय संयन्त्रको बैठक बस्दैछ। बैठक शुक्रबार साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। आजको बैठकमा पछिल्ला समसामयिक विषयवस्तुहरूमाथि छलफल हुनेछ। उच्च स्तरीय संयन्त्रमा नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ। यस्तै नेपाली कांग्रेसबाट सभापति, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा समेत रहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो नेपाल जापान फ्रेन्डसिप समिट 2025 का माध्यमबाट दुई देश बीचको संयन्त्र तथा सम्बन्ध अझ विस्तार गर्न टेवा पुग्ने बताउनु भएको छ। सो समिटमा सहभागी हुन नेपाल आएका जापानी टोली र नेपाली समन्वयकर्ताहरूसँग शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र जापान बीच सरकार सरकार र जनता जनता बीचको सम्बन्ध अब आयात निर्यातमा पनि विकसित हुन थालेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले युद्धले विनाश र शक्तिले विकास दिन्छ भन्ने उदाहरण जापानले प्रस्तुत गरेको उल्लेख गर्दै विश्वमा शान्ति छाहोस् भन्ने आफूहरूको प्रबल इच्छा र सक्रियता र सक्रिय प्रयास रहेको उल्लेख गर्नुभएको छ। गत एक दशकभन्दा बढी समयदेखि उद्यमशीलता प्रवर्धन र व्यावसायिक मार्गदर्शनमा सक्रिय रहेको आइडिया स्टुडियो नेपाल अन्तर्गतको समूहद्वारा सञ्चालित लिड एक्स नेपाल र फोर्थ लिनियतको आयोजनामा यही फागुन 14 गतेदेखि 16 गतेसम्म नेपालमा समिट आयोजना गरिएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले शीर्ष नेताको बैठक बोलाउनु भएको छ। आज अपराह्न 4 बजे सभापति निवास बुढा नीलकण्ठमा बैठक बस्ने भएको हो। पदाधिकारी र पूर्व पदाधिकारीका लागि बैठकका लागि बोलाइएको हो। बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई छिटो प्रक्रियामा लाने विषयमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बैठकमा थप एजेन्डामा भातृ संस्थाहरूको अधिवेशन समेत छ। कांग्रेसले चैत महिनाभित्र अधिवेशन गराउन सबै तदर्थ समितिमा रहेका भातृ संस्थाहरूलाई निर्देशन दिएको छ। संसदमा पेश भएका विधेयकहरूलाई समयमै पारित गराउन कांग्रेसले सक्रियता लिने बारेमा छलफल हुनेछ। शीर्ष नेताको बैठकमा जारी भएका अध्यादेश पारित गराउने बारेमा पनि छलफल हुने जनाइएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका 6 अध्यादेशलाई संसदको प्रक्रियामा लगिएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार र बिचौलिया बीचको साँठगाँठमा मालको कृत्रिम अभाव सिर्जना गरिएको आरोप लगाउनु भएको छ। सप्तरीको तिलाठुकोहिलाटी गाउँपालिका 8 को तोप भन्ने ठाउँमा आज बिहान आयोजित भेटघाट कार्यक्रममा उहाँले किसानलाई मार्कामा पारेर बिचौलियाले सरकारसँग साँठगाँठ गरी नाफा कमाउने उद्देश्य लिएको आरोप लगाउनुभयो। उहाँले यस विरुद्ध आवाज उठाउने र समस्या समाधानको पहल गर्ने आश्वासन दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले स्थानीयले मल, खाद, बिजुली, सिंचाई लगायतका समस्या भोगिरहेको भन्दै समाधानको पहल गरिदिन भनेका थिए। सोही क्रममा अध्यक्ष दाहाल ऊर्जा मन्त्रालयसँग कुराकानी गरेर विद्युत र सिंचाईको समस्या समाधान गर्ने आश्वासन समेत दिएका छन्। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल मजदुर किसान पार्टी नेमकिपाको 8औं अधिवेशन आजबाट सुरु भएको छ। शुक्रबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट र्यालीसहित भक्तपुरको सल्लाघारीमा महाधिवेशन हुनेछ। आजबाट सुरु हुने बन्द सत्रले विभिन्न एजेन्डाहरू पारित गर्दै नयाँ नेतृत्व चयन गर्नेछ। फागुन 19 गतेसम्म चल्ने महाधिवेशनमा सहभागी हुन काठमाडौँ उपत्यका सहित सातै प्रदेशका जिल्लाहरूबाट प्रतिनिधि, पूर्व पर्यवेक्षक र कार्यकर्ताहरू भक्तपुर आइसकेका छन्। नारायण मान बिछुछेकको नेतृत्वमा विक्रम सम्वत 2031 साल माघ 10 गते नेमकिपा स्थापना भएको थियो। काठमाडौँ उपत्यकाको वायु शुक्रबार पनि अस्वस्थकर भएको छ। आज दिउँसो 12:30 बजे उपत्यकाका 3 स्थानको वायुको गुणस्तर अस्वस्थकरको तहमा छ। वातावरण विभागका अनुसार उक्त समयमा ललितपुरको भैँसेपाटीको एयर क्वालिटी इन्डेक्स AQI सबैभन्दा उच्च 190 रहेको छ। काठमाडौँको शङ्ख पार्क, ललितपुरको खुमलटार र भक्तपुरको AQI 154 देखि 186 सम्म रहेको छ। उपत्यका बाहिर काभ्रेको धुलीखेलको AQI 151 र चितवनको भरतपुरको 179 रहेको छ। वायुको गुणस्तर मापदण्डका आधारमा यी 6 सहर अस्वस्थकरको सूचीमा रहेका छन्। यी बाहेक अरू सहरको AQI 150 भन्दा तल छ। शुक्रबारै साँझदेखि काठमाडौँ उपत्यकामा वायु प्रदूषण कम हुने विभागको अनुमान छ। साँझ 6 बजेदेखि PM particulate matter 2.5 को मात्रा घटेर जाने र आइतबार दिउँसोसम्म 26 माइक्रोग्राम प्रति घनमिटरमा झर्ने विभागको प्रक्षेपण रहेको छ। धुलीखेल, हेटौडा, भरतपुरमा आइतबार दिउँसोसम्म यो मात्रा न्यून रहने विभागको अनुमान छ। आइतबार साँझदेखि फेरि वायु प्रदूषण बढ्ने सम्भावना छ। विश्व स्वास्थ्य संगठन WHO को वायु गुणस्तर मापदण्ड अनुसार AQI 50 सम्मको वायु स्वस्थकर हुन्छ। AQI 101 देखि 150 को वायु बालबालिका, वृद्ध वृद्धा र दीर्घरोगीका निम्ति अस्वस्थकर हुन्छ। त्यो 151 देखि 200 सम्म पुगेमा सबैका निम्ति अस्वस्थकर हुन्छ। यस्तै 201 देखि 300 सम्म पुगेमा अति अस्वस्थकर र त्योभन्दा माथि भएमा खतरनाक बन्दै जाने WHO को मापदण्ड छ। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो ल्होसार विविध कार्यक्रम गरी मनाइँदैछ। नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2152 ग्याल्पो ल्होसार मनाउँदैछन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोहोसारलाई विभाजन गरिएको छ। ग्याल्पो लोहोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विविध कार्यक्रमको आयोजना गरी भव्य रूपमा मनाइन्छ। ग्याल्पो लोहोसार भोटका नवौं राजा उदय गङ्ग्यालका पाल्पादेखि वसन्त पर्वका नामले मनाउन सुरु गरिएको हो। समय क्रममा ग्याल्पो ल्होसार नामाङ्करण भएको बताइन्छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो ल्होसार हाल 22 जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाई सराईसँगै यो पर्व मनाउने जिल्ला बढेको हो। पुस 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारका रूपमा लोसार पर्व मनाइरहेका छन्। अब एकैछिन विश्राम।
Book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि ब्याङ्क।
सुन्दर नगरी पोखराको शिरमा नयाँ गाउँ resort Sarangkot, eco family restaurant, organic farm हाउसका साथै विभिन्न एडभेन्चर अनुभवका साथमा पोखराको मनोरम दृश्य अवलोकन। रिसोर्टको अलावा बेम्बो कटेज, टेन्टको सुविधा सहित पारिवारिक वातावरणमा बार्बिक्यूको मजा लिन पाइने, हनी हन्टिङ र कालिज हन्टिङको समेत सुविधा। अन्य सुविधाहरू एडभेन्चर पार्कमा rainbow bridge, waterfall, aeroplane swing, गुफा अवलोकन। नयाँ गाउँ रिसोर्ट, सराङकोट, पोखरा। सम्पर्क 9802350932, www.nayagaun.com।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपैयाँ नाफा कमाएको छ। प्राधिकरणले यो अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपैयाँ आम्दानी गरेको छ। विद्युत खरिद, प्रशासनिक विभिन्न आयोजना लगायतमा 59 अर्ब 8 करोड रुपैयाँ खर्च भएको छ। यसरी गएको साउनदेखि पुष मसान्तसम्ममा प्राधिकरणको कर कट्टी गर्नु अघि 11 अर्ब 36 करोड रुपैयाँ नाफा देखिएको हो। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्ष निरन्तर नाफामा छ। गएको आर्थिक वर्ष 2080-81मा प्राधिकरणले 14 अर्ब 46 करोड रुपैयाँ नाफा कमाएको थियो। प्राधिकरणले नाफाबाट विद्युत उत्पादन, प्रसारण र वितरण तर्फका पूर्वाधार विस्तार एवं सुदृढीकरण र विद्युतीयकरण तर्फका आयोजनाहरूमा लगानी गर्दै आएको जनाएको छ। प्राधिकरणले 6 महिनाको विद्युत बिक्रीबाट 53 अर्ब 18 करोड रुपैयाँ सङ्कलन गरेको छ। यस अवधिमा प्राधिकरणका सहायक तथा सम्बद्ध कम्पनीबाट 1 अर्ब 15 करोड र अन्य निजी उत्पादक कम्पनीबाट 5 अर्ब 16 करोड गरी 6 अर्ब 31 करोड युनिट विद्युत खरिद भएको छ। खरिद भएको विद्युतका लागि 14 अर्ब 84 करोड रुपैयाँ रकम भुक्तानी भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले भारतबाट 14 करोड 20 लाख युनिट विद्युत आयात गरी 1 अर्ब 65 करोड रुपैयाँ भुक्तानी गरेको छ। गएको साउनदेखि पुससम्ममा 1 अर्ब 77 करोड 18 लाख युनिट विद्युत भारततर्फ निर्यात गरी 13 अर्ब 9 करोड रुपैयाँ भुक्तानी भएको छ। सुनको भावमा आज एकै दिन 2200 रुपैयाँले घटेको छ। सुनको भाव 2200 रुपैयाँले घटेर तोलाको 1,68,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 1,70,300 रुपैयाँमा कारोबार भएको थियो। गएको मंगलबार फागुन 13 गते सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 1,71,300 रुपैयाँ पुगेको थियो। यस्तै आज चाँदीको भाव पनि घटेको छ। चाँदीको भाव 30 रुपैयाँले घटेर तोलाको 1,915 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायती प्रधानमन्त्री केयर स्टारमरसँग वार्तापछि युक्रेन शान्ति सम्झौता र अमेरिका बेलायत व्यापार सम्झौता हुने विश्वास व्यक्त गरेका छन्। उनले रुस र युक्रेन बीच युद्धविरामबारे छिट्टै सहमति हुनेमा आशावादी रहेको बताएका छन्। बेलायती प्रधानमन्त्रीसँगको भेटका क्रममा ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र सेनाको प्रशंसा गरेको बीबीसीले जनाएको छ। उनले बेलायतसँगको व्यापार सम्झौताबारे कुनै पनि शुल्क लागू नगरी छिट्टै सम्झौतामा पुग्न सकिने दावी गरेको छ। ट्रम्पले बेलायतको भ्रमणको लागि राजा चार्ल्सको निमन्त्रणा पनि स्वीकार गरेको खबरमा जनाइएको छ। ट्रम्पले चागोस द्वीप समूह मौरिससलाई सुम्पिने बेलायती योजनामा साथ रहन इच्छुक रहेको पनि बताएका छन्।
अब खेल समाचार। काठमाडौँमा जारी केपी ओली कपको पहिलो सेमी फाइनल खेल आज हुँदैछ। दशरथ रङ्गशालामा साँझ 5 बजेदेखि हुने पहिलो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब खेल्दैछन्। त्रिभुवन आर्मीले क्वार्टर फाइनलमा पुलिसलाई 2-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा पुगेको हो भने सङ्कटा क्लब विभागीय टिम एफईएफ क्लबलाई टाई ब्रेकमा पराजित गर्दै प्रतियोगिताको सेमी फाइनलमा पुगेको हो। यस्तै प्रतियोगिताको दोस्रो सेमी फाइनल खेल भने शनिबार हुँदैछ। दोस्रो सेमी फाइनलमा आयोजक केपी ओली एफसीसँग मच्छिन्द्र क्लब भिड्नेछ। आयोजक केपी ओली एफसीले न्यू रोड टिमलाई हराउँदै सेमी फाइनलमा पुगेको हो भने मच्छिन्द्रले भुटानको ट्रान्सपोर्ट युनाइटेडलाई पराजित गर्दै सेमी फाइनलमा यात्रा तय गरेको हो। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेस सभापति देउबाले बोलाए शीर्ष नेताको बैठक, अध्यादेश र भातृ संस्थाको अधिवेशनबारे छलफल हुने। मधेसी जनताको मुक्तिको जिम्मा माओवादीले लिने अध्यक्ष प्रचण्डको भनाई, नक्कली मधेसवादी दलसँग सावधान रहन आग्रह। 6 महिनामा विद्युत प्राधिकरणले नाफा 11 अर्ब 36 करोड कमायो, 70 अर्बको व्यापार। अमेरिकी राष्ट्रपति ट्रम्प र बेलायती प्रधानमन्त्री स्टार्मर बीच वार्ता, छिट्टै युक्रेन शान्ति सम्झौतासँगै दुई देशबीच व्यापार सम्झौता हुने विश्वास। र काठमाडौँमा जारी केपी ओली कपको पहिलो सेमी फाइनल खेल हुँदै आर्मी र सङ्कटा भिड्दै। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।